आज हामी गन्तीको किताब 25 अध्याय पढ्नेछौँ अनि यसको शीर्षक छ मोआबीहरूसित इस्राएलीहरूको व्यभिचार। पढौँ। 1। अनि इस्राएलीहरू सित्तिममा बसेका थिए अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले। मित्रहरू, यो सित्तिम भन्ने ठाउँ चाहिँ यो कनान देश प्रवेश गर्नुभन्दा अगाडि अन्तिमपल्ट इजरायलीहरूले पाल टाँगेर बसेको स्थान हो भनेर बाइबलका विद्वानहरूले भन्ने गर्छ है त मित्रहरू। अनि यो सित्तिममा बस्दाखेरि चाहिँ इजरायलीहरूले त्यो मोआबको छोरीहरूसँग अर्थात् मोआबी स्त्रीहरूसँग कुकर्महरू गरेको रहेछ यहाँ है त। तल पढ्दै जाउँ। 2। अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूका देवताहरूका बलिदानहरूमा बोलाए अनि मानिसहरूले खाए र तिनीहरूका देवताहरूलाई दण्डवत गरे। अब इजरायलीहरूले चाहिँ यो मोआबी स्त्रीहरूसँग अघि उनीहरूसँग सम्बन्ध राखेर त्यो उनीहरूको जुन पनि प्रकारको उनीहरूले बलिदानहरू चढाउँथ्यो अघि, उनीहरूको आफ्नै बाल देवताहरू थियो अघि, त्यो उनीहरूको त्यो देवताहरूलाई पनि दण्डवत पनि गरे भन्छ अनि त्यहाँ खाए पनि भन्छ अघि, त्यो उनीहरूको अब उनीहरूले पूजापाठहरू गर्थ्यो होला अघि। सो अब त्यसरी अब इजरायलीहरूले चाहिँ जुन चाहिँ कुरा चाहिँ उनीहरूलाई परमेश्वरले नगर्नु भनेको थियो अघि, एकदमै चेतावनी दिएको थियो यसरी अन्य देवदेवताहरूलाई नपुज्नु, दण्डवत नगर्नु भनेर, तर इजरायलले चाहिँ त्यही गरेको रहेछ है त मित्रहरू। 3। यसरी इस्राएल बालपोरसँग सम्बन्ध गाँसियो अनि परमप्रभुको क्रोध इस्राएलको विरोधमा दन्क्यो। सो यो 3 पदमा भनिरहेको छ। अब इजरायलले त्यसरी बालपोर भनेको चाहिँ त्यो मोआबीहरूको देवता रहेछ है त मित्रहरू। त्यो बालपोरसँग सम्बन्ध गाँसियो भन्नाले अब त्यो देवतालाई, उनीहरूको त्यो देवतालाई नै उनीहरू दण्डवत नै गरिसकेपछि उनीहरू चाहिँ त्यसरी उनीहरूले के गर्यो भन्छ, परमप्रभुको विरुद्धमा चाहिँ अब पाप गरेको रहेछ। त्यस पछाडि यहाँ परमप्रभुको क्रोध इजरायलमाथि दन्क्यो भन्छ है त। 4। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरूका सबै अगुवाहरूलाई पक्र र तिनीहरूलाई परमप्रभुका निम्ति घाममा झुन्ड्याइदेऊ र इस्राएलबाट परमप्रभुको बल्दो क्रोध हटोस्। अब मोशालाई चाहिँ परमप्रभुले यहाँ आज्ञा गरिरहेको छ, अब त्यो अगुवाहरूलाई पक्र तिमीहरूले, त्यो अब इजरायलभित्र नै जो जो त्यो पापमा फसे तिनीहरूलाई पक्र भनिरहेको कुरा है त मित्र। अनि तिनीहरूलाई चाहिँ घाममा झुन्ड्याइदिनु भनेर अर्थात् उनीहरूलाई चाहिँ दण्ड दिनु भन्ने कुरा मोशालाई परमप्रभुले भनिरहेको रहेछ है त मित्रहरू। त्यसो गर्यो भने मात्रै परमप्रभुको क्रोध चाहिँ यो इस्राएलबाट हटिनेछ भनेर भनिरहेको छ। 5। तब मोशाले इस्राएलका न्यायकर्ताहरूलाई भने, तिमीहरू मध्ये हरेकले आफ्नै मानिसहरूलाई मार जसले बालपोरसँग सम्बन्ध गाँसेका छन्। सो अब यहाँ मोशाले भन्दैछ, परमप्रभुले भने अनुसार चाहिँ अराए अनुसार न्यायकर्ताहरूलाई जति पनि इजरायलमा नियुक्त भएको थियो अगुवाहरू अघि, उनीहरूको जुन पनि कुलहरू घरानाहरू अनुसार अगुवाहरू उनीहरूले राखेका थिए, लिडरहरू, उनीहरूलाई भन्नु भनेर न्यायकर्ताहरूलाई भन्दैछ। जसले पनि त्यो बालपोरसँग सम्बन्ध राखेको छ अर्थात् पाप गरेको छ तिनीहरूलाई चाहिँ के गर्नु भन्दैछ, मार्नु। आफ्नै अब उनीहरू आफ्नै मानिसहरू तरै पनि आफ्नै मानिसहरूलाई मार भनेर मोशाले आज्ञा गरिरहेछ। अब 6। अनि हेर, एक इस्राएली मानिस आए अनि मोशाकै आँखाको सामु र भेट हुने पालको ढोकामा रोइरहेका इस्राएलीहरूको सम्पूर्ण समुदायको आँखाकै सामु एउटी मिधानी स्त्रीलाई भित्र आफ्ना दाजुभाइहरू कहाँ ल्याए। अब यो 6 एउटा यहाँ घटना भएको रहेछ। एकजना इस्राएलीले चाहिँ अब एउटा कहाँको मिद्यानी स्त्रीलाई भन्दैछ, मोशाकै आँखाको सामु भन्दैछ त। अब सबैले देख्ने गरेर कि त्यो इस्राएलीहरूमा चाहिँ अब परमप्रभुको क्रोध दन्केपछि त्यहाँ के भएको रहेछ, उनीहरूले दण्ड पाइरहेको रहेछ मित्र है त। अब रोइरहेको थियो अरे अरूहरू चाहिँ भेट हुने त्यो पालको ढोकामै बसेर रोइरहेको बेलामा चाहिँ अब एउटा इजरायलीले चाहिँ एउटा त्यो मिद्यानी स्त्रीलाई चाहिँ लिएर भित्र पसे भन्छ है त। स्त्रीलाई भित्र आफ्ना दाजुभाइ कहाँ ल्याए भन्छ कि।
भित्राएछ है त। अब त्यो एउटा इस्राएलले चाहिँ। 7, अनि जब पुजारी हारुनका छोरा एलाजारका छोरा पिनहासले त्यो देखे, तब तिनी समुदायको बीचबाट उठे अनि तिनले आफ्नो हातमा एउटा भाला लिए। 8, र ती इस्राएली मानिसको पछि पछि त्यस पालभित्र गए अनि ती दुवैलाई अर्थात् ती इस्राएली मानिसलाई र त्यस स्त्रीलाई त्यसको पेटमा वारपार हुने गरी घोचे। तब त्यो महामारी इस्राएलीहरूबाट बन्द भयो। मित्रहरू, यहाँ चाहिँ यो इस्राएलले त्यो पाप गरेपछि चाहिँ वास्तवमा के भएको रहेछ, परमप्रभुको क्रोध दन्क्यो भनेर अघि हामी माथि पढ्यौँ। त्यो चाहिँ के रहेछ, महामारी ल्याएको रहेछ। अनि त्यो इस्राएलीहरूमा चाहिँ त्यो महामारी फैलिएको रहेछ। अनि त्यो महामारीले अब त्यहाँ इस्राएलले दण्ड पाएर रोइरहेको बेला चाहिँ एउटा इस्राएलले मिद्यानी स्त्रीलाई लिएर चाहिँ पालभित्र आउँदाखेरि चाहिँ यो कसले भन्छ यहाँ, यो हामीले यहाँ पढ्यौँ मित्रहरू, यो हारुनको छोरा एलाजारको छोरा हारुनको नाति रहेछ। त पिनासले चाहिँ त्यो देखेर त्यो इस्राएली मानिस र त्यो दुइटै केटीलाई जो उनीहरूले जो पालभित्र थिए तिनीहरूलाई चाहिँ भालाले घोचेर मार्यो भन्छ है त। त्यस पछाडि चाहिँ इजरायलीबाट के भयो भन्छ, त्यो महामारी इजरायलीबाट बन्द भयो भनेर हामीले पढ्यौँ है त मित्रहरू। अब यो पिनासले चाहिँ त्यसरी, पिनास पनि पुजारीहरू मध्येकै हो। यो एकजना के हो, उसले पनि के गर्न सक्छ, पुजारी कामहरू गर्न सक्छ कि। यो हारुनको जति पनि छोराछोरी छ सन्तानहरूले चाहिँ सब यो पिनास भन्ने यो हारुनको नातिले चाहिँ यसरी त्यो इजरायली मानिस र मिद्यानी स्त्रीलाई मारेको रहेछ। त्यस पछाडि मारे पछाडि मात्र इजरायलबाट यो महामारी चाहिँ के भयो भन्छ, बन्द भयो भन्छ है त मित्रहरू। सो तल 9 पढ्दै जाउँ। 9, अनि त्यस महामारीद्वारा मरेकाहरूको सङ्ख्या 24,000 थियो। अब यो इजरायलीहरू यो 24,000 जनाले चाहिँ त्यो बालपोरलाई दण्डवत गरेको रहेछ भनौँ न कि, अर्थात् त्यो मोआबी स्त्रीहरूसँग उनीहरू कुकर्म गरेको रहेछ। अब 24,000 जना चाहिँ मरेको रहेछ। तर जब त्यो पिनासले चाहिँ त्यो मानिस जो पनि इजरायली मानिस र त्यो मिद्यानी स्त्रीलाई मारे, त्यस पछाडि चाहिँ त्यो महामारी हट्यो भन्छ है त मित्रहरू। 10 हामी पढ्दै जाउँ। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो। 11, पुजारी हारुनको छोरा एलाजारको छोरा पिनहासले इस्राएलीहरूको बीचमा मेरो जलनले जली उठेर तिनीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो जलनमा मैले इस्राएलीहरूलाई भस्म पारिन। 12, यसै कारण भन, हेर म उसलाई मेरो शान्तिको बाचा दिनेछु। 13, अनि यो चाहिँ उसका निम्ति र ऊपछि उसको वंशका निम्ति सदा रहिरहने पुजारी पदको बाचा हुनेछ, किनकि ऊ आफ्ना परमेश्वरका निम्ति जली उठ्यो र इस्राएलीहरूका निम्ति प्रायश्चित गर्यो। 14, अनि ती मारिएका इस्राएली मानिस त्यस मिद्यानी स्त्रीसँग मारिएका मानिसको नाम सालुका छोरा जिम्री थियो, जो सिमोनीहरूको पुर्खाको घरानाका शासक थिए। अब यहाँ परमेश्वरले के भनिरहेको छ मोशालाई, अब यो एलाजारको छोरा जो पनि पिनास भन्ने छ, यसले चाहिँ परमेश्वरको निम्ति चाहिँ एकदमै ऊ के भइ उठ्यो भन्छ, जली उठ्यो। अर्थात् परमेश्वरको निम्ति चाहिँ उसले यो जुन चाहिँ यो इस्राएली मानिस र त्यो स्त्रीलाई मार्यो, त्यो चाहिँ के अरे उसले चाहिँ मेरो निम्ति गरेको भनेर भन्नेछ। अब सो उसले यो गरेको कारणले गर्दा मेरो क्रोध चाहिँ अब इजरायलीहरूमाथि बन्द भयो। सो अब यो काम गरेकोले गर्दा उसलाई चाहिँ म के गर्छु, यो चाहिँ उस पुजारी पदको निम्ति चाहिँ उसलाई म के गर्छु, उसको वंश वंशसम्म के गर्नेछु, कायम राख्नेछु भनेर चाहिँ बाचा हुनेछ भन्ने चाहिँ, पुजारी पदको बाचा हुनेछ भनेर चाहिँ यो पिनासलाई चाहिँ भन्नु भनेर मोशालाई भनिरहेको रहेछ है त मित्रहरू। सो उसले चाहिँ प्रायश्चित गर्यो त्यो दुईजना स्त्री र पुरुषलाई मारेको द्वारा चाहिँ भनेर भनिरहेछ। अब यो मारिएको इस्राएली मानिस चाहिँ को रहेछ भन्दा ऊ त कसको रहेछ, सिमोनीको घरानाको रहेछ, सिमोनको घरानाको के थियो अरे, शासक थिए रहेछ, लिडर हगि। अनि त्यसको नाम चाहिँ के रहेछ अरे, जिम्री रहेछ अरे त्यसको नाम चाहिँ है त। अनि यो जुन पनि एउटा स्त्रीसँग मारिएको छ, अब स्त्री पनि अब को रहेछ है त मित्र, 15 पढौँ है त। अनि त्यो मारिएकी मिद्यानी स्त्रीको नाम कोजबी थियो, जो सुरकी छोरी थिए। सुर चाहिँ मिद्यानमा एउटा पुर्खाको घरानाका मानिसहरूका अगुवा थिए। अब यो मारी माग्ने यो इजरायली मानिस पनि लिडरै रहेछ, सिमोनको घरानाको अघि। अनि यो जुन एउटा स्त्री मारियो यो चाहिँ मिद्यानी, अब मिद्यानी स्त्रीको सुर भन्ने एउटा व्यक्तिगत छोरी रहेछ। अब सुर चाहिँ को रहेछ, मिद्यानमा फेरि एउटा पुर्खाहरूको पनि एउटा उनीहरूको घरानाको के रहेछ, अगुवाई नै थिए रहेछ। अब यहाँ मित्र यो मिद्यानी स्त्री भनेर आएको छ कुरा। यो मिद्यानी स्त्री चाहिँ अब लाई चाहिँ किन मारियो भन्ने कुरामा चाहिँ, किनभने मोसाको स्वास्नी सिपोरा पनि त मिद्यानी नै थियो भन्ने कुराहरू पनि गरेको हामी पाउँछौँ हगि। बाइबलका विद्वानहरूले यसरी पनि व्याख्या गरेको छ हगि कतिजनाले। सो अब मिद्यानी त बिहा गरेको छ, मोसाको वाइफ त मिद्यानी हो सिपोरा भनेर हगि। तर अब यहाँ चाहिँ यो सन्दर्भमा चाहिँ के आएको छ भन्दा यहाँ चाहिँ व्यक्तिगत कुरा नभएर चाहिँ एउटा समूह, जम्मै समुदायकै यो समुदाय नै यो इजरायलीलाई पापमा फसाउनको निम्ति चाहिँ के भएको, लागि परेको हुँदो रहेछ है त मित्रहरू। यो कुरा चाहिँ हामीले यसैको गन्तीको 22 अध्यायमा पनि पढेको थियौँ अघि, च्याप्टर 22 पनि यो मोआबीहरूले चाहिँ मोआबको राजा बालकले चाहिँ यो मिद्यानीहरूसँग उनीहरू एक भएर चाहिँ बालम भन्ने मान्छेलाई बोलाउनु पनि गएको थियो होइन, इजरायललाई श्राप दिनु भनेर। सो उनीहरू एक भएर चाहिँ इजरायलको विरुद्धमा उठेको अगाडिबाटै घटना छ। अनि यो मिद्यानी स्त्रीले चाहिँ फसाएको हो यो इजरायलीहरूलाई भनेर पनि यसरी पनि व्याख्या गरेको पाउँछौँ। सो त्यही कारणले गर्दा अब यो मोसाको ससुराली भनौँ न अघि मिद्यानीहरू नै भए तापनि त्यो व्यक्तिगत रूपमा चाहिँ हो। अब एकजना मिद्यानी याजककै छोरी हो सिपोरा अघि, तर यो अब यहाँ चाहिँ समुदाय, डल्लै समुदायले नै यसरी उनीहरूलाई फसाएको कारणले गर्दा चाहिँ यो मिद्यानी स्त्रीलाई चाहिँ मारेको छ यहाँ अघि यो एलाजारको छोराले। अनि तल पनि हामी पढ्दै जाउँ, तल पढ्दै जाउँ अझै हामी बुझ्न सक्छौँ है त मित्रहरू। 16, अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, 17, मिद्यानीहरूलाई सताऊ र तिनीहरूलाई मार। अघि मित्रहरू, अब यो 17मा चाहिँ सिधै परमप्रभुले मोसालाई भनेको छ, मित्र मिद्यानीहरूलाई चाहिँ यो मिद्यानीहरूलाई चाहिँ सताउनु र तिनीहरूलाई मार्नु भनेर। किन भन्दा चाहिँ डल्लै समुदायले नै उनीहरूले जालसाजी गरेर चाहिँ इजरायललाई फसाएको रहेछ है त मित्रहरू। 18, किनकि तिनीहरूले आफ्ना धूर्तताद्वारा तिमीहरूलाई सताउँछन्, जसद्वारा तिनीहरूले तिमीहरूलाई पोरको विषयमा र मिद्यानी शासककी छोरी तिनीहरूकी बहिनी कोजबीको विषयमा छल गरेर फसाएका छन्। सो यहाँ हामीले के पढ्यौँ, यो चाहिँ छल गरेको छ यो मिद्यानीहरूले चाहिँ। यो मारी माग्ने स्त्री जो पनि छ कोजबी, उसको बाउ पनि अगुवा नै रहेछ अघि मिद्यानीहरूको, अघि एउटा पुर्खाको अगुवा। अनि यता जो पनि फस्यो पुरुष इजरायलीपट्टि, ऊ चाहिँ सिमोनको घरानाको ऊ पनि एउटा अगुवा नै थियो, लिडरै। अब यो चाहिँ उनीहरूले जालसाजी गरेर फसाएको रहेछ है त मित्रहरू। त्यही कारणले यहाँ छल गरेर भन्ने कुरा आयो है त यहाँ मित्रहरू। यसलाई म मार्क गर्छु, अन्डरलाइन गर्छु, त्यो यो छल गरेर फसाएका छन् भनेर भन्दैछ है त। सो त्यही भएर चाहिँ मिद्यानीहरूलाई तिमीहरूले मार्नु भनेर परमप्रभुले मोसालाई के गरेको, आज्ञा गरेको छ है त। सो यहाँ हामीले के पढ्दै थियौँ, यसलाई हामी फेरि पनि पढौँ। यहाँ कोब्जीको विषयमा छल गरेर फसाएका छन्, त्यो चाहिँ पोरको विषयले गर्दा चलेको त्यस महामारीको दिन मारिएकी थिए। अब यो यसरी यो पोर भनेको चाहिँ, जुन पनि छ त्यो बालपोर, त्यो मोआबी स्त्रीहरूसँग कुकर्म गरेर अघि उनीहरूले त्यो उनीहरूको देवताहरूलाई दण्डवत गरेको थियो। त्यही विषयमा चाहिँ यो के भएको छ, लिङ्क भएको रहेछ है त मित्रहरू। यो मोआबी र यो मिद्यानीहरू चाहिँ एक भएर चाहिँ इजरायलीहरूको विरुद्धमा उनीहरूले जालसाजी गरेको कारणले गर्दा चाहिँ त्यहाँ महामारी पनि आएको छ। अघि त्यो महामारीको त्यही दिनै चाहिँ यो पिनहासले यो स्त्री, यो मिद्यानी स्त्री र कोजबी र यो जिम, के अरे यहाँ माथि के छ, यो सिमोनीहरूको शासक जिम्री भन्नेलाई चाहिँ मारेको थियो है त। त्यो महामारीको दिन मारेको रहेछ है त मित्र। सो मित्रहरू, यी कुराहरू छ यो गन्तीको 25 अध्यायमा। आज हामीले 1 देखि लिएर 18 पदसम्म पढिसिध्यायौँ। यहाँभित्र चाहिँ यसरी यो इजरायलीहरू चाहिँ अब कनान देशमा प्रवेश गर्नुभन्दा अगाडि यो अन्तिम उनीहरूको पाल उनीहरूले टाँगेको ठाउँ सित्तिम भन्नेमा आएर बस्दाखेरि चाहिँ उनीहरूले मोआबी स्त्रीहरूसँग, मिद्यानीहरू स्त्रीसँग कुकर्महरू गरेको, अघि परमेश्वरको विरोधमा गएर पापहरू गरेको कारणले गर्दा यहाँ महामारी पनि आएको अनि 24,000को मृत्यु भएको घटनाहरू हामीले पढ्यौँ। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ।